7 बजेको बेतना खबरमा अनिल बरालको नमस्कार। सुरु गरौं मुख्य खबरका शीर्षकबाट। 90 लाख हिनामिना गरेको आरोपमा सहकारीका पदाधिकारी सहित व्यवस्थापक पक्राउ, अनुसन्धान जारी। राष्ट्रिय सभा चुनावको अन्तिम परिणाम सार्वजनिक, वाम गठबन्धनको स्पष्ट बहुमत। बर्दिवासमा 8 तोला सुन सहित एक पक्राउ, झापामा सम्बन्ध विच्छेदका घटना बढ्दै। र डिभिजन 2 मा नेपालको सुखद सुरुवात, बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि 3 स्टार र नेपाल पुलिस भिड्ने। अब समाचार विस्तारमा। सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 9 मा रहेको पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेड मोरङका व्यवस्थापक सहित 5 जना पदाधिकारी पक्राउ परेका छन्। सहकारीको 90 लाख भन्दा बढी हिनामिना गरेको आरोपमा व्यवस्थापक विमला राई सहित पदाधिकारी पक्राउ परेको इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख रामजी कटुवालले जानकारी दिनुभयो। हामीलाई आएको जाहेरीमा 90 लाख बढीको हिनामिना भनेर आएको छ, प्रमुख कटुवालले भन्नुभयो। अनुसन्धान भइरहेको छ। सहकारी संस्थाका अध्यक्ष सहित अन्य पदाधिकारी समेत पक्राउ परेका छन्। पदाधिकारीको नाम भने प्रहरीले खुलाउन मानेको छैन। अनुसन्धान जारी रहेको र यसको विस्तृत विवरण आउन केही दिन लाग्ने इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख कटुवालले जानकारी दिनुभयो। उक्त सहकारीमा 492 शेयर सदस्य रहेको प्रहरीले जनाएको छ। यो वर्ष देश चुनावमय बन्यो। चार चारवटा चुनाव भयो। स्थानीय तह, प्रदेश, प्रतिनिधि सभा तथा राष्ट्रिय सभा चुनाव। बेलबारी 2 की विष्णुमाया रिजालले स्थानीय तहको चुनावमा हाँसी खुसी मतदान गरिन्, तर प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा भने उनले रुँदै गएर भोट हालिन्। मामलामा बस्दै आएका 12 वर्षीय नाति मंसिर 16 गते नै बेपत्ता भए। मामलामा बस्दै आएका 12 वर्षीय रामु थापा बेपत्ता भएका हुन्। 2 दिनसम्म परिवारले आफन्त लगायत सबैतिर खोजी गरे। नाति पत्ता नलागेपछि उनीहरूले 18 गते इलाका प्रहरी कार्यालय बेलबारीमा उजुरी दिए। प्रहरीले अनुसन्धानका क्रममा केही व्यक्तिलाई पक्राउ गर्यो, तर अहिलेसम्म बच्चा पत्ता लाग्न नसकेको हजुरआमा विष्णुमायाले बताउनुभयो। नाति हराएको 3 महिना बित्न लागिसक्यो, अझै पत्ता लागेन। बुबा बेपत्ता भएपछि उनी सहित उनका दाजु मामलामा बस्दै आएका थिए। उनका बुबा तीर्थबहादुर थापाले बिहे गरेको केही समयपछि बेपत्ता भएको हजुरआमा विष्णुमायाले बताउनुभयो। आमा सीता भने छोराहरूलाई पालन पोषणका लागि विराटनगरको एक उद्योगमा काम गर्दै आइरहेकी छन्। बच्चा हराएको घटना सेलाउँदै जान थालेपछि अहिले केही मानव अधिकारवादी संघ संस्थाले भने खोजी गर्न थालेका छन्। राष्ट्रिय सभा चुनावको सबै मत परिणाम आएको छ। कुल 56 जना सांसदका लागि भएको चुनावमा 24 जना सांसद यसअघि नै निर्विरोध विजयी भएका थिए। बुधबार बाँकी 32 सांसदको लागि चुनाव भएको थियो। सबै प्रदेशबाट मतगणना सकिँदा राष्ट्रिय सभा सदस्य चुनावमा पनि वाम गठबन्धनको नै स्पष्ट बहुमत आएको छ। 56 जना सदस्यका लागि भएको चुनावमा नेकपा एमालेका 27 जना विजयी भएका छन् भने माओवादी केन्द्रका 12 जना विजयी भएका छन्। यसरी हेर्दा वाम गठबन्धनबाट 39 सांसद राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नेछन्। नेपाली कांग्रेसबाट भने राष्ट्रिय सभामा 13 जना सांसदले प्रतिनिधित्व गर्दैछन्। राजपा र संघीय समाजवादी फोरमका दुई दुई जना सांसद राष्ट्रिय सभामा हुनेछन्। माओवादी केन्द्रको प्रदेश नम्बर 1 संसदीय दलमा भागबण्डा मिलेको छ। टंक आम्बुहाङ दलको नेता चयन भएका छन् भने प्रदेश सरकारमा पार्टीको नेतृत्व इन्द्र आङ्बो मौसमले गर्नेछन्। आङबुहाङ प्रचण्ड समूहका हुन् भने आङ्बो गोपाल किराँती समूहका हुन्। प्रचण्ड समूहले आङबुहाङलाई दलको नेता बनाउन चाहेको थियो, तर गोपाल किराँती समूहले आङ्बोलाई अघि सारेपछि दुई गुटबीच पदीय झगडा देखिएको थियो। हिजो विराटनगरमा बसेको संसदीय दल र प्रदेश कार्यालयको विस्तारित बैठकले संसदीय दलको नेता र सरकारको नेतृत्वको जिम्मेवारी बाँडफाँड गरेको छ। दलका नेता र सरकारमा पार्टीको नेतृत्व विवाद समाधान भएको प्रदेश सांसद कुलबहादुर सम्बाले बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले वर्तमान काम चलाउ सरकारले गरेका अधिकांश निर्णय पुनर्विचार हुने बताउनु भएको छ। हिजो धनगढी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले वर्तमान सरकारले गरेका निर्णय वाम गठबन्धनको नयाँ सरकार बनेपछि पुनः विचार गर्नुपर्ने बताउनुभयो। नेता नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले नयाँ बन्ने सरकारलाई गाह्रो हुने गरी निर्णय गरिरहेको आरोप पनि लगाउनुभयो।
सरकारले विभिन्न निर्णय गरेर राष्ट्रको ढुकुटी रित्याउने काम गरिरहेको उहाँको भनाइ थियो। उहाँले एमाले र माओवादी केन्द्रबीच पार्टी एकता छिट्टै हुने पनि बताउनुभयो। दुवै पार्टीका नेताहरूलाई उचित स्थान दिएर पार्टी एकता हुने उहाँले उल्लेख गर्नुभयो। जनताको जनादेश अनुसार जतिसक्दो चाँडो पार्टी एकता गरेर मुलुकलाई विकास र समृद्धिको यात्रामा लैजानुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कांग्रेस नयाँ ढंगबाट अघि बढ्ने बताउनु भएको छ। हिजो प्रेस युनियन झापाले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले स्थानीय चुनावमा पार्टीले बेहोरेको हारलाई गम्भीर ढंगले लिएको बताउँदै पार्टीभित्रका कमी कमजोरी हटाउँदै कांग्रेस नयाँ ढंगबाट अगाडि बढ्ने बताउनु भएको हो। जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, शर्माले भन्नुभयो। जो बदलिँदैनन् तिनले विश्राम लिन्छन्। कांग्रेसभित्र रूपान्तरण सुरु भइसकेको बताउँदै शर्माले देश विकासका लागि समग्र राजनीतिकै रूपान्तरण आवश्यक रहेको बताउनुभयो। नयाँ सरकार आउनका लागि प्रधानमन्त्री देउवाले किन राजीनामा नदिएको भन्ने पत्रकारको प्रश्नमा प्रवक्ता शर्माले अब बन्ने नयाँ सरकारका लागि वर्तमान प्रधानमन्त्रीले राजीनामा दिइरहनु नपर्ने र चुनावका सम्पूर्ण परिणाम आइसकेपछि स्वत नयाँ प्रधानमन्त्रीको बाटो खुल्ला भइसकेको जवाफ दिनुभयो। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकाको पहिलो गाउँसभाले गाउँपालिकाको नाम संशोधन गरी बाबा हरिसिंह देव गाउँपालिका नामाकरण गर्ने निर्णय गरेको छ। पूर्वदेखि नै यो क्षेत्र हरिहरसिंह देवको नामले चिनिने भएकाले गाउँसभा मार्फत गाउँपालिकाको नाम संशोधन गरी बाबा हरिसिंह देव गाउँपालिका नामाकरण गर्ने निर्णय भएको गाउँपालिका अध्यक्ष रामबल्लभ शाहले जानकारी दिनुभयो। बेतना खबरमा विश्रामको पालो।
हाउ लाखे आँखा पनि दुख्छ, मधुरो देखिन्छ। हाउ कहाँ जाने, कुन चस्मा घरमा ब्रान्डेड चस्मा पाइन्छ। हाउ जुसे जुसे यहाँ त्यसको बाजे कहाँ जानु, एवन चस्मा घर जानु, खोजेको र रोजेको जस्तो चस्मा किनेर ल्याउनु त्यति पनि थाहा छैन। हाउ लाखे जुसे कहाँ पर्छ एवन चस्मा घर? हाउ एवन चस्मा घर गएर रेवन चस्मा ल्याउनु परेन? कहाँ हुने? नोबेल हस्पिटल अगाडि त्यसको बाजे। नास्टी मिटी धन्यवाद।
सुगर तथा प्रेसरका बिरामीहरूको आँखा जाँच, आँखाबाट आँसु बगिरहने, पोल्ने, चिलाउने, दुख्ने तथा रिङ्गटा लाग्ने, आँखामा मासु पलाउने, जलबिन्दु तथा मोतियाबिन्दु लगायत आँखाका सम्पूर्ण रोगहरूको अत्याधुनिक मेसिनबाट जाँच गरिनुका साथै आँखाको अपरेसन गर्न तथा डाक्टरको सल्लाह अनुसारको सम्पूर्ण किसिमका कन्ट्याक्ट लेन्स र विदेशी ब्रान्डका सनग्लासहरूका लागि
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
डाक्टर महेश नेउपाने, वरिष्ठ कन्सल्टेन्ट, आँखा रोग विशेषज्ञ, MBBS MD, Koshi अञ्चल अस्पताल विराटनगरबाट प्रत्येक शनिबार, मंगलबार र बिहिबार फोन गरेर पनि नाम दर्ता गर्न सकिनेछ।
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
सम्पर्क नम्बर 9826048815, 9842127071, 9811338315।
छोरालाई चिटिक्क बनाएर कता हिँडे के काइँली?
छोराको बर्थडे नमनाई भएन, बर्थडे केक खोज्न लागेको कतै भेटिएन।
कहिले बेलबारी विराट चोक घुमेकी भए पो हुन्छ त, कुवाको भ्याउ त कुवामै, लम्साल बेकरी उद्योगमा पाइहाल्छ नि।
हाम्रा सेवाहरू Tea, coffee, birthday cake, chocolate तथा बेकरी सम्बन्धित सम्पूर्ण सामानहरू।
हामी कहाँ तपाईँकै आँखा अगाडि लाइभ केक तयार गरिन्छ।
अर्डर अनुसार सम्पूर्ण फ्लेभरका पेस्ट्री तथा केकहरू, विभिन्न डिजाइनका केकहरू आफै छान्न पाइने।
लम्साल बेकरी बेलबारीको अपार सफलतापछि विराट चोकका केक पारखीहरूलाई लक्षित गरी खुलेको छ बेकरी ल्यान्ड, विराट चोक पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि, प्रोप्राइटर परशुराम लम्साल।
बर्थडे केकका लागि सम्पर्क बेलबारी लम्साल बेकरी 9842056150, विराट चोक बेकरी ल्यान्ड 9842120030।
अब बाँकी समाचार। इलाका प्रहरी कार्यालय बर्दिवासले हिजो 8 तोला सुनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा यज्ञभूमि 9 बस्ने 27 वर्षीय किरण राई रहेको प्रहरीले जनाएको छ। बर्दिवास 1 स्थित भोला बसन्त चोकमा चेक जाँचको क्रममा राईलाई सुनसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका राईलाई प्रहरी कार्यालय बर्दिवासमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राईले काठमाडौँको बाटो हुँदै सुन ल्याएको हुन सक्ने प्रहरी प्रारम्भिक अनुसन्धान गरेको छ।
झापामा सम्बन्ध विच्छेदका घटना बढ्दै गएका छन्। गत आर्थिक वर्ष 73-74मा 671वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्ष 74-75को हालसम्ममा 332 मुद्दा दर्ता भएको जिल्ला अदालत झापाले जनाएको छ। 74-75को माघ 23 गतेसम्म 332 मुद्दा अदालतमा आउनु उच्च भएको जिल्ला अदालत झापाका शाखा अधिकृत इन्द्र बहादुर युङहाङले बताउनुभयो। यही अनुपातमा मुद्दा दर्ता हुँदै गए गत वर्षको तुलनामा यस आर्थिक वर्षमा सम्बन्ध विच्छेदका मुद्दा उच्च हुने उहाँको भनाइ छ। सम्बन्ध विच्छेद गर्नेमा सबैभन्दा धेरै 20 देखि 35 वर्ष उमेर समूहका रहेका छन्। इलामको सुकिलुम्बा विमानस्थलमा आगामी चैत्र महिनासम्ममा परीक्षण उडान गरिने भएको छ। इलाम नगरपालिका 9 भन्ज्याङमा रहेको विमानस्थलमा जहाज अवतरण गरी धावन मार्गको प्राविधिक परीक्षण गरिने भएको हो। गत वैशाखमा निर्माण सुरु भएको विमानस्थलको प्राविधिक परीक्षण गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सुकिलुम्बा विमानस्थल आयोजना प्रमुख पुष्प न्यौपानेका अनुसार अहिले विमानस्थलमा सब ग्रेड कार्य भइरहेको छ र लेभल परीक्षण गरेपछि चैत महिनासम्ममा विमान परीक्षण उडान गरिनेछ। विमानस्थल ग्राभेल नहुँदै अहिले विस्तार भइरहेको धावन मार्गमा उडान परीक्षण गरिने भएको प्राधिकरणले जनाएको छ। विमानस्थलको निर्माण ठेक्का दिवा निर्माण सेवा प्रालीले लिएको छ। बेतना खबरमा खेलकुद समाचार। थ्री स्टार क्लब धरानमा जारी 20औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। हिजो भएको दोस्रो सेमिफाइनल खेलमा भारतको दुर्गापुर स्टिल क्लब कोलकातालाई 1-0 हराउँदै थ्री स्टारले नेपाल पुलिस क्लबसँगको फाइनल भिडन्त तय गरेको हो। प्रतियोगिता अन्तर्गत बुधबार भएको पहिलो सेमिफाइनलमा संकटा क्लबलाई पराजित गर्दै पुलिस फाइनलमा पुगिसकेको छ। थ्री स्टार र पुलिस बीचको उपाधि भिडन्त आगामी शनिबार हुनेछ। नामिबियामाथि रोमाञ्चक जित निकाल्दै नेपालले आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 मा सुखद सुरुवात गरेको छ। वर्षाले प्रभावित खेलमा नेपालले घरेलु टोलीमाथि एक विकेटको रोमाञ्चक जित निकालेको हो। नियमित ब्याट्सम्यानहरूले फेरि एकपटक अपेक्षाकृत प्रदर्शन गर्न नसकेको खेलमा बलरहरूले नेपाललाई जिताए। 139 रनको लक्ष्य पछ्याएको नेपालको सुरुवात खराब रह्यो। टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोलीको पनि सुरुवात राम्रो थिएन। पहिलो ओभरबाटै घरेलु टोलीलाई दबावमा राखेको नेपाली बलरहरूले 34.2 ओभरमा 138 रन बनाउँदा नामिबियालाई अल आउट गरेको थियो। अन्त्यमा मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 90 लाख हिनामिना गरेको आरोपमा सहकारीका पदाधिकारी सहित व्यवस्थापक पक्राउ, अनुसन्धान जारी। राष्ट्रिय सभा चुनावको अन्तिम परिणाम सार्वजनिक, वाम गठबन्धनको स्पष्ट बहुमत। बर्दिवासमा 8 तोला सुनसहित एक पक्राउ, झापामा सम्बन्ध विच्छेदका घटना बढ्दै। र डिभिजन 2 मा नेपालको सुखद सुरुवात, बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि थ्री स्टार र नेपाल पुलिस भिड्ने। बिहान 7 बजेको बेतना खबर यही सकिन्छ। अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।